तकदाह टिस्टाभेल्ली समष्टि सभासद डेण्डुप पाखरिनले आज कार्यक्रमको आयोजना गरेर आफ्नो समष्टिको जनतालाई धन्यवाद दिनुभयो। साथै समष्टि सहसचिव ललित राईले सञ्चालन गरेको कार्यक्रम सम्बोधन गर्दै सभासद डेण्डुप पाखरिनले आफूलाई जनताले भारी मतदान दिएकोमा आन्तरिक हृदयबाट आभार व्यक्त गरे। उनले भने, अब हाम्रो सङ्गठनलाई अझै बलियो बनाएर लानुपर्छ। यसको निम्ति आगामी एक महिनाभित्र हामीले प्रशाखाहरू गठन गर्नुपर्नेछ। अब सङ्गठनलाई सिस्टममा चलाइनेछ। म जनताले लगाएको खदाको कदर गर्नेछु, तर जनताले पनि सङ्गठनको कदर गरेको हुनुपर्छ। सम्बोधनको कार्यक्रममा सभासद डेण्डुप पाखरिनले प्रशाखा गठन गर्ने हेतु टिस्टाभेल्लीको निम्ति युवा नेतृत्व समीर सुब्बालाई संयोजक चयन गरे भने शिक्षक आशिष सुब्बालाई समष्टि सदस्य मनोनित गरेका छन्।
म समीर सुब्बा है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति अनि लगायत हाम्रो समष्टि कमिटीले जुन चाहिँ म प्रति एउटा विश्वास गरेर जुन चाहिँ शिरोभार दिनुभएको छ कि हाम्रो टिस्टा भ्यालीलाई राम्रो टिस्टा भ्याली बनाउने जुन चाहिँ प्रक्रिया सुरु गर्नुभएको छ, यसमा म गर्व पनि महसुस गर्छु। साथै जो पार्टीका शीर्ष नेतृत्वहरूले जुन चाहिँ शिरोभार म माथि दिनुभएको छ, यसलाई म पूर्ण रूपले समर्थन, साथै उहाँहरूले जुन चाहिँ विश्वास गर्नुभएको छ त्यो विश्वासमा म उत्रेर देखाउनेछु भनी हजुरहरूलाई विश्वास दिलाउँदछु। धन्यवाद।
र सम्पूर्ण अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण इलेक्ट्रोनिक मिडियाका सम्पूर्णलाई हामी गोर्खा अभिनन्दन टक्राउँदै विशेष हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट तकदाह टिस्टाभेल्ली समष्टिको पक्षबाट हाम्रो केन्द्रीय समितिका अध्यक्ष अनित थापाज्यूलाई चिफ एक्जिक्युटिभ भएकोमा हामी तकदाह टिस्टा भ्यालीको सम्पूर्ण जनताको तर्फबाट उहाँलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्छौँ। पुनः हाम्रो जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट सभासदहरूले जित हासिल गरेर आफ्नो आफ्नो समष्टिलाई रिप्रेजेन्टेटिभ गर्नुभएको छ, उहाँहरूलाई पनि हामी तकदाह टिस्टा भ्यालीको सम्पूर्णको तर्फबाट बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्दै। र आज विशेष हाम्रो तकदाह टिस्टा भ्यालीमा है पार्टीको यो प्रगणनामा हाम्रो एउटा कार्यक्रम भएको थियो, जो कार्यक्रम हाम्रो यो धेरै पहिला हुनुपर्ने थियो, तर हाम्रो तकदाह टिस्टा भ्यालीभित्रमा नै हाम्रो मणिपुरमा हाम्रो पहिरोको चपेटमा परेर शहीद भएका 3 परिवार हाम्रो तकदाह टिस्टा भ्यालीमा परेकोले गर्दाखेरि हामीले उहाँहरूलाई परेको हामीलाई परेको महसुस गरेर हामीले आजसम्म विजय दिवस पनि हामीले मनाएका छैनौँ। र यो हामीले आज चाहिँ हामीले धन्यवाद कार्यक्रम हामीले जति पनि हामीलाई यहाँसम्म जिताएर हाम्रो प्रशाखा, शाखा, युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडी, सबै सबै बुजुर्ग है, गार्जियन फोरम, एसएसके, एमएसके, आशाकर्मी है, अनि भोलिन्टियर टिचर एसोसिएसन, शिक्षक सङ्गठनहरू, माध्यमिक शिक्षक सङ्गठन, सबै सबै ट्रेड युनियन सबै मिलेर हामीले हाम्रो यो चोटि हाम्रो जुन चाहिँ जित गरेका छौँ, जुन चाहिँ जितेर हाम्रो सभासद डेण्डुप पाखरिनलाई जित दिलाएका छौँ, यो जित डेण्डुप पाखरिन सँगसँगै हामी सम्पूर्ण तकदाह टिस्टा भ्याली, हामी सम्पूर्ण पार्टी क्याडर्सको जित हो। र यो जितलाई हामीले खुसी हामी केही दिनपछि हामी फेरि मनाउनेछौँ। र आज हाम्रो यो सभा चाहिँ हामीले सम्पूर्णलाई हामीसँग यहाँसम्म जोसले दुःख सुख जे जस्तो भए पनि साथ दिएर रात बिहानदेखि बेलुकासम्म खटेर है, पुरा पानी झरी घाम पानी नभनेर खटेर जो जो जति पनि हामी कर्मठ क्याडरहरू जति पनि हामीले खटेर हामीले जिताएका छौँ, उहाँहरू सम्पूर्ण तकदाह टिस्टा भ्यालीको हाम्रो 26वटै बुथ प्रशाखा अनि शाखाका सम्पूर्ण युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडीलाई हामी समष्टिको तर्फबाट अनि सभासद डेण्डुप पाखरिनको ज्यूको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्दछौँ। र यो सँगसँगै आज नै हाम्रो केन्द्रीय समिति अनि तकदाह टिस्टा भ्याली समष्टि अनि सभासदको तर्फबाट हामीले टिस्टा भ्यालीलाई अलिक राम्रो टिस्टा भ्याली अनि युनाइटेड टिस्टा भ्याली, बलियो टिस्टा भ्याली बनाउनको लागि टिस्टा भ्यालीका जोन हाम्रो भाइ मेन्डुप तामाङ हुनुहुन्छ अनि उहाँ सँगसँगै सल्लाह गरेर उहाँको परामर्श लिएर नै हामीले आजदेखि तकदाह टिस्टा भ्यालीको टिस्टा भ्याली जोनमा चाहिँ।
सबैजनालाई नमस्कार गर्दै तकदाह टिस्टाभेल्ली समष्टि टिस्टाभेल्ली जोन अध्यक्ष म मेन्डुप तामाङ हजुर समक्ष आज फेरि केही कुराहरू लिएर आइरहेको छु। र जस्तो प्रकारले विगतको दिनहरूमा केन्द्र कमिटी अध्यक्ष अनित थापाज्यूले टिस्टाभेल्ली जोन चलाउने मलाई एउटा जुन चाहिँ सिरोभारो दिएको थियो, त्यो सिरोभारोलाई म सिरोपरमा राख्दै अनि जस्तो प्रकारले आज तकदाह टिस्टाभेल्ली समष्टि अध्यक्ष डेण्डुप पाखरिनज्यूले मेरो भाइ आदरणीय भाइ समीर पाखरिनज्यूलाई मसँग मिलेर अझै यो टिस्टा भ्यालीलाई बलियो टिस्टा भ्याली बनाउनु पर्छ भन्ने विचार राखिदिनु भएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।